अन्ततः 60 लाख धरौटी तिरेर जिल्ला अदालत काठमाडौँबाट रिहा भए रवि लामिछाने। धरौटी रकम धेरै भएको भन्दै सर्वत्र विरोध। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँमा पनि धरौटीमा छुटेका छन्। तर स्वर्णलक्ष्मी सहकारीको बचत सङ्गठित रूपमा ठगी गरेको अभियोगमा सञ्चालक तथा व्यवस्थापकलाई सामान्य धरौटीमा छाड्ने आदेश दिएको जिल्ला अदालत काठमाडौँले प्रत्यक्ष सहकारी ठगीमा नजोडिएका रवि लामिछानेसँग 60 लाख धरौटी मागेको भन्दै चौतर्फी विरोध भएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले गरेको उक्त आदेश अनुसार धरौटीको ब्याङ्क जमानत बुझाएर रवि लामिछाने बुधबार न्यायिक हिरासतबाट रिहा भएका छन्। यसअघि पुस 24 गते जिल्ला अदालत काठमाडौँले सोही मुद्दामा स्वर्णलक्ष्मीका निवर्तमान सञ्चालक सदस्य कमल लामासँग 3 लाख र लेखा समिति सदस्य सुनिता नेवारसँग 4 लाख धरौटी मागेको थियो। सुनिता नेवार र कमल लामाको भन्दा 15 गुणा बढी धरौटी मागिएको भन्दै आलोचना भएको छ। स्वर्णलक्ष्मी सहकारीकै रकम अपचलनको आरोप लागेकी काङ्ग्रेस सांसद माया राईको भने 3 पुस्ते विवरण नखुलेको भन्दै मुद्दा नचलाउने निर्णय भएको थियो। धरौटीमा छुटेपछि रवि लामिछानेले भने, यो देशमा न्याय मरेको छैन। सबैलाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउन आएको भनेको थिएँ। अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु, रविले भनेका थिए।
न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन।
अन्य अदालतहरूमा यदि उहाँलाई अभियोग लगायो भने हामीले दुईटा अदालतहरू, नेपालकै दुईटा अदालत, त्यो पनि जिल्ला अदालतहरूमा नै धरौटी दिइसक्यौँ, त्यसैलाई कायम गर्नुपर्छ भनेर हामी बहसको क्रममा माग गर्छौँ। कानुन त त्यसलाई सम्मानित अदालतले मान्छ भन्ने हामीले विश्वास गरौँ, किनभने मान्नुपर्छ। कसैका सम्पत्ति रोक्का छन् भने रोक्का भएका सम्पत्ति एउटा अदालतबाट रोक्का भयो भने अर्को अदालतमा पनि मुद्दा चलेको अवस्थामा सुरुमा जुन अदालतले रोक्का राखेको छ त्यही अदालतले रोक्का राखेको सम्पत्तिलाई पनि मान्ने चलन छ धरौटीको हकमा। त्यसले गर्दा अब हामीले दुईटा तिनवटा अदालतहरूमा होइन, यो काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालत भन्दा बाहेकका जिल्ला अदालतहरूमा चाहिँ यी दुईटा अदालतले मागेको धरौटीलाई नै कायम गर्नुपर्छ भनेर माग गर्छौँ हामी।
रवि लामिछाने विरुद्ध रूपन्देही, चितवन र पर्सामा पनि मुद्दा दायरको तयारी। कास्की र काठमाडौँ जिल्ला अदालतमा धरौटीबाट रिहा भएका रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देही, चितवन र पर्सामा पनि मुद्दा दायरको तयारी भएको प्रहरीले बताएको छ। रूपन्देहीमा प्रहरीले रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाइसकेको छ। बुटवलको सुप्रिम सहकारीमा प्रहरीले मूल अभियोग गत वर्ष नै दायर गरेको थियो। चितवन र पर्सामा पनि पूरक अभियोग पत्र दायरको तयारी भइरहेको प्रहरी स्रोतले बताएको छ। यता रवि लामिछानेको धरौटी रकम अत्याधिक बढी भएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। जिल्ला अदालत कास्कीमा 65 लाख धरौटी तिरेर रिहा भएका रवि लामिछाने हिजो काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटी तिरेर रिहा भएका छन्। यी दुईवटै धरौटीको रकम जोड्ने हो भने 1 करोड 25 लाख हुन आउँछ। यसरी नै 60-60 लाख पाँचवटा सहकारीमा बुझाउने हो भने रवि लामिछानेले 3 करोड त धरौटीमै बुझाउनु पर्ने हुन सक्छ, जसको नकारात्मक सन्देश जाने भन्दै सामाजिक सञ्जालमा धरौटी रकमको विरोध भएको छ। रवि लामिछानेलाई जिल्ला अदालत काठमाडौँ र जिल्ला अदालत कास्कीले तिराएको धरौटी रकमको बारेमा तपाईँहरूको धारणा के छ? के काठमाडौँ र पोखराको जिल्ला अदालतले रवि लामिछानेलाई धरौटी रकम धेरै तिराएर अन्याय गरेको हो त? कृपया आफ्नो भनाइ तल।